यो चाहिँ हामीले 2 वर्षलाई सम्झौता गरेका छौँ।
यहाँ
यो ठाउँ चाहिँ 2 वर्षको लागि मात्रै हो अनि निःशुल्क रूपमा हामीले दिन्छौँ।
ए ए
अनि त्यही अनुसार चाहिँ यहाँ हामीले 50 जना किसानहरू फरक फरक रैथानेको एउटा स्टल भयो अरे 50 जना किसानलाई ठाउँ दिएको छ। अनि 6 बजीदेखि 12 बजीसम्म ट्याक्क आउने, मजाले बेच्ने भन्ने चाहिँ एउटा एक हिसाबको चाहिँ यो
धेरै राम्रो, धेरै राम्रो। मैले हेरिरहेको
आज अकस्मात रैथाने कृषि हाट बजारमा भेटियो, यो संयोग थियो?
थिएँ। नै संजोगै हो। मलाई खास गरी यो हाट बजारको विषयमा थाहा चाहिँ नि थियो र आउने इच्छा थियो। आज संजोगवश चाहिँ नि मैले धेरै पहिलेदेखि त्यो विभिन्न सामाजिक सञ्जालमा न्युजहरूमा हेरिरहेको थिएँ यो बजारको विषयमा र हाम्रो तिलक ढकालजीसँग चाहिँ मेरो पुरानो परिचय भएको हुनाले उहाँले गरेका कामहरूको विषयमा अलिकति जानकारी र रुचि राख्थेँ म, तर कहाँ हुन्छ भन्ने थाहा थिएन। तर आज संजोगवश मेरो यहाँ एउटा काम थियो, यहाँ आउँदाखेरि ठ्याक्कै यो बजार भएछ र एक गजब भयो भनौँ त।
ओके, अब तपाईँले केही सामान लिनु पनि भयो, अधिकांश स्टल हेर्नु पनि भयो होइन, के भन्न सकिन्छ?
होइन, यो त देशभरि नै एउटा सिकाइ केन्द्रको रूपमा यसलाई हामीले लिनुपर्छ। र जस्तो हामीले पनि अहिले शनिबारे उद्यम मेला सुरु गरेका छौँ, जस्तो यहाँ धेरैजसो महिलाको सहभागिता देखियो र शनिबार हामीले पनि निःशुल्क रूपमै धनगढी उपमहानगरपालिकाले आयोजना गर्छ र त्यसमा चाहिँ नि तपाईँको स्टलहरू सबै निःशुल्क दिएको छ। त्यहाँ चाहिँ नि बच्चाहरूको खेल्नको लागि प्ले स्टेसनहरूदेखि लिएर सबै हामीले व्यवस्था गरेका छौँ। कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गर्न नवप्रतिभाहरूलाई अथवा प्रतिभाहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्नको लागि पनि मञ्चहरू पनि बनाइदिएका छौँ। साउन्ड सिस्टमहरूदेखि लिएर म्युजिक सिस्टमहरू सबै राखिदिएका छौँ। त्यो चाहिँ नि एउटा शनिबारको बेलामा नयाँ जो चाहिँ नि केही परम्परागत सिप छ र जसले बजार नपाएपछि त्यो सिप लोप हुन्छ, त्यस्तो चिजहरू चाहिँ पनि हामीले गरेका छौँ। र अब अहिले यहाँ आउँदाखेरि जस्तो अब मैले अब गौशाला हामीले चाहिँ नि तीनवटा गौशाला चाहिँ नि धनगढी उपमहानगरपालिकाले सञ्चालन गरिरहेछ। गौशालालाई कसरी दीर्घकालीन रूपमा त्यसलाई चाहिँ नि स्थायित्व दिने भन्ने कुरामा यहाँ चाहिँ गोबरबाट बनेको धुप देख्न पाइयो। त्यसै गरेर तपाईँको चाहिँ नि के अरे गौमूत्रबाट अर्को हेर्न पाइयो। त्यसै गरेर अब यो धेरै कुराहरू यहाँ सिक्ने कुराहरू छन्। जस्तो मस्यौराको आइटमै हामी अहिले बजारमा किन्न पाउँदैनौँ, त्यो लोप भएर जानलाई जुन हाम्रो आमा दिदीबहिनीहरूले त्यो जान्नुहुन्थ्यो सिप, अब त्यो सिप ट्रान्सफर पनि भइरहेको छैन। त्यस कारण यो चाहिँ नि साङ्केतिक रूपमा देशभरि गर्नुपर्ने क्रियाकलाप हो।
ओके, अब तपाईँले धनगढीमा त गर्दै हुनुहुँदो रहेछ, अब धनगढी उपमहानगरपालिका र रैथाने एग्री प्रडक्ट बिच कोलाबरेट हुनसक्छ कुनै यस्तो?
अवश्य पनि उहाँले भनेकै मान्नुहुन्न हाम्रो भनेको। मैले त बोलाइरहेको छु उहाँलाई, तपाईँ आउनु न, के गरौँ केही भनेर, किनभने यो त देशभरि फैलाउनु पऱ्यो नि त। यहाँ सुरुवात भयो, अब योले चाहिँ नि के प्रभाव पार्यो, देशभरि के प्रभाव पारेको छ भन्ने कुरा त ढकाल सरलाई मैले धेरैचोटि भने, अहिले भर्खर पनि भने उहाँलाई भित्र केही धनगढी कहिले आउने र कहिलेदेखि सुरु गर्ने भन्नुहोस् भनिसकेँ। किनभने यही मोडलमा कसरी के गर्न सकिन्छ यो चाहिँ नि गर्नको लागि अहिले मैले तपाईँहरू सबैलाई राखेर पनि उहाँलाई रिक्वेस्ट गरेँ। फेरि धनगढी उपमहानगरपालिकाको तर्फबाट हामी तयार छौँ, तपाईँ आउनुहोस्। बजार सुरु भइसक्यो त्यहाँ पनि शनिबार, प्रत्येक शनिबार हाम्रो चाहिँ 12 बजेदेखि लिएर 6 बजेसम्मको सुरु भइसक्यो। आएर अब यो प्रोडक्टहरूलाई कसरी यो जो विविधीकरण छ नि त यहाँ त धेरै जाने रैथाने जाने बालीदेखि लिएर यो सबै कुरालाई चाहिँ त्यहाँ इन्ट्रोड्युस गरे भने मेरो विचारमा राम्रो हुन्छ।
ओके, आज नेपालभरका युवाहरूले गोपी हमाललाई पनि एउटा आइकनको रूपमा मान्छन् के? तपाईँले फोहोर व्यवस्थापनमा गरेको काम प्रशंसायोग्य छ, अरू थुप्रै काम गर्नुभएको छ होला जो हामीले देखेकै छैनौँ, हामी पुग्न पनि बाँकी होला कतिपय कामहरूमा चाहिँ। अब ठ्याक्कै रैथाने बिउ र यसको संस्कृति जगेर्नाको लागि चाहिँ धनगढी उपमहानगरपालिकाले ठ्याक्कै गरेको अरूले सिक्न लायकको के छ?
नै हामीले गरेको केही पनि छैन, गरेको केही छैन, हामी प्रयासमा छौँ। र अब अहिले चाहिँ के भने ढकाल सरलाई मैले के रिक्वेस्ट गरेँ भने एउटा भावना हुन्छ, एउटा एक्सपर्टिज हुन्छ, र भावना र एक्सपर्टिज भएको चिजहरू दुइटा मिल्नुपर्छ। त्यस कारण एक्सपर्टिज उहाँहरूसँग छ, भावना मसँग छ, के गरौँ भनेर हामी दुईजना मिल्यो भने अवश्य नै हुन्छ। मैले अहिले फेरि चाहिँ नि रिक्वेस्ट गरेँ त यहाँ आउनु पऱ्यो र त्यही पर्पजको लागि आउनु पऱ्यो होइन। र त्यसपछि के गर्नुपर्छ, धनगढी उपमहानगरको तरिका छ तयार छ, किनभने आफ्नो मौलिक चिज चाहिँ नि हामीले जोगाउनै पर्छ।
अब तपाईँलाई निम्तो गर्नुभएको छ, तपाईँहरू कहिले जानुहुन्छ?
होइन। हामी जान्छौँ। वास्तवमा म धनगढीमा त करिब 10 वर्ष बसेको ठाउँ हो। हाम्रो मेयर साहबसँग चाहिँ 10 वर्ष 12 वर्षदेखि अगाडिदेखिको चिनजान पनि भएको हिसाबले त्यहाँ त्यतातिर पनि सुदूरपश्चिममा पनि रैथानेको प्रचुर सम्भावना भएको छ र इभन धनगढी महानगरपालिका क्षेत्रभित्र पनि ती सम्भावनाहरू चाहिँ प्रशस्त भएको हिसाबले गर्दाखेरि चाहिँ उहाँले बारम्बार हामीलाई बोलाइरहेको अवस्था चाहिँ हो। अब यहीँ आएर पनि निम्त दिइसकेको सन्दर्भमा चाहिँ जतिसके छिटो उहाँहरूले गर्न खोजेको प्रयासलाई हाम्रो सिप र क्षमताले कुराहरूलाई हेरेर यहाँको सिकाइ दरबार मार्गमा सञ्चालन भएको हाट बजारको सिकाइलाई चाहिँ अब धनगढी उपमहानगरपालिका क्षेत्रभित्र पनि विस्तार गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध पनि छौँ।
भनेको कसरी कोलाबोरेट होला? किनकि धनगढी उपमहानगरपालिकाले पनि आफ्नो हिसाबले थालिसकेका रहेछ।
होइन, धनगढी उपमहानगरपालिकाले मैले बुझेअनुसार पहिला नै धेरै महिला उद्यमीहरू चाहिँ तयार गरिसकेका सन्दर्भहरू छ। विशेष गरेर हाम्रो हस्तकलाका सामग्रीका कुराहरू, अचारका कुराहरू, अन्य खाद्यान्नका कुराहरू पनि उहाँहरूले तालिम दिएर त्यो अनुसारको केही हदसम्म चाहिँ हाट बजार सुरु भइसके अवस्थामा चाहिँ अब रैथाने जोडिने कुराहरूलाई चाहिँ अब त्यो पाटोमा चाहिँ हामी त्यहीँ बसेर छलफल गरेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ, किन भन्दा उहाँमा केही गर्नुपर्छ भन्ने जोस छ। किन भन्दाखेरि सुन्दर सुदूरपश्चिमको अवधारणा उहाँकै हो, गोपी हमालकै अवधारणा हो, त्यसमा अरूले पनि साथ दिनुभयो। यातायात क्षेत्रमा चाहिँ नयाँ बसहरू सञ्चालन गरेर दिनस यातायात भनेर आमूल परिवर्तन ल्याउनेमा उहाँ नै हो। त्यस्तै गरी चाहिँ यो फोहोर मैला व्यवस्थापनमा पनि अनुकरणीय कार्यहरू गर्दै आइरहेको सन्दर्भमा चाहिँ अन्य पर्यटनका गतिविधिहरू पनि गर्दै रहेको सन्दर्भमा चाहिँ अब पर्यटनसँग रैथाने जोडिदिने, कृषिसँग रैथाने जोडिने, त्यसपछि चाहिँ उद्यमशीलता विकासमा पनि रैथाने जोडिने पाटोमा चाहिँ अब हामी सहकार्य गर्नलाई चाहिँ हामी आतुर पनि छौँ र जति सके छिटो त्यो पाटोमा चाहिँ हाम्रो सिकाइलाई त्यो ठाउँमा चाहिँ विस्तार गर्ने योजनामा हामी जान्छौँ पनि। हस् ल, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।